श्रीहरि जय श्रीमन्नारायण। 2081 सालको असाेज महिनामा 7 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ। धनीको मतलब कामै नगरी पुरपुरमा हात लाएर बस्ने व्यक्ति धनी हुने होइन, जो सङ्घर्ष गरेर कर्म गरिरहनु भएको छ त्यस्ता व्यक्तिहरूको लागि 7वटा राशि हुनेहरूलाई ग्रहले पनि साथ दिएको छ। सूर्य ग्रहले सिंह राशिलाई छोडेर कन्या राशिमा प्रवेश गर्दै गर्दा सूर्य र बुधादित्य योग, विशेष गरी 6 गतेबाट बुध ग्रह पनि सोही राशिमा आउँदै गर्दा बुधादित्य योग बन्दैछ। विशेष सूर्य असोजको महिनामा सूर्य कन्या राशिमा प्रवेश गर्दै गर्दा शुक्र तुला राशिमा, आफ्नो राशिमा शुक्र पनि बलवान भएर बसेको छ भने असाेज 6 गतेबाट बुध पनि कन्या राशिमा आउँदैछ, जसले गर्दा बुधादित्य योग बनेको छ। बुधादित्य योग बन्दै गर्दा यी 6 राशि हुनेहरूको लागि, 7 राशि हुनेहरूको लागि अत्यन्तै धेरै राम्रो रहन्छ। 7 राशि हुनेहरूको मालामालको योग रहन्छ। कुन कुन राशि हुन् त भनेर मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु हुनेछ, नजिकै भएको बेल आइकनलाई पनि दबाइदिनु हुनेछ। अब भने लागौँ विषयवस्तुतर्फ। 2081 सालको असाेज महिनामा 7 राशि हुनेहरू धनी हुँदै हुनुहुन्छ। सोचेका कार्यहरू सफल हुँदैछन्। वैदेशिक क्षेत्रमा सफलता प्राप्ति हुँदैछ। व्यापार व्यवसायमा घाटै मात्रै भइरहन्थ्यो भने व्यापार व्यवसायमा सफलता प्राप्ति हुने देखिन्छ। नयाँ व्यापार व्यवसाय चाहनेहरूको लागि नयाँ व्यापार व्यवसाय पनि सुन्दर रहन्छ। विद्यार्थीहरूको लागि परीक्षा प्रतियोगितामा सहभागी हुँदै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै धेरै राम्रो रहन्छ असाेज महिनामा यी 7 राशि हुनेहरूको। 7 राशिमध्ये पहिलो नम्बरको राशि हो। अहिले म हजुरहरूलाई राम्रो कुराहरू मात्रै भनिरहेको छु है। यी राशिहरूको केही नराम्रा पक्षहरू पनि होलान्, तर राम्रा पक्षहरू के के छन् त यी 7 राशि हुनेहरू जो धनी हुँदै हुनुहुन्छ यो असाेज महिनामा भनेर मैले जानकारी गराउँदैछु। पहिलो नम्बरको राशि रहन्छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको लग्नमा शुक्रको लाभ योग बनेको छ भने द्वादश स्थानमा सूर्यले बुधादित्य योग बनाएको छ। सूर्य र बुध द्वादश स्थानमा रहन्छन् भनेदेखि लग्नमा शुक्रले लाभ योग बनाएको छ। शुक्रको लाभ योग भएका कारणले गर्दा तपाईँको प्रसन्नता मिल्ने देखिन्छ, सुख प्राप्तिको योग रहन्छ। मान सम्मान, पद पदवी, प्रतिष्ठा, भूषण आदि प्राप्त हुनेछ। 26 गतेसम्म नयाँ व्यापार थालनी गर्न चाहनुहुन्छ भने तपाईँले यो असोजको 26 गतेसम्म नयाँ व्यापार व्यवसाय गर्न चाहनेहरूले अथवा पुरानै व्यापार व्यवसाय गर्नेहरूलाई पनि अत्यन्तै राम्रो रहन्छ भनेदेखि राम्रो व्यापार व्यवसाय बढेर जानेछ। राजनीतिक क्षेत्रमा लाग्नुहुनेहरूको लागि राजनीतिमा सफलता प्राप्त हुनेछ भने सामाजिक काम गर्नेहरूको लागि पद प्रतिष्ठा बढेर जानेछ, मान सम्मान बढ्नेछ। परीक्षा प्रतियोगितामा विद्यार्थीहरू हुनुहुन्छ, तपाईँ परीक्षा प्रतियोगिता दिँदै हुनुहुन्छ भने त्यस क्षेत्रमा पनि तपाईँलाई राम्रो रहन्छ। तुला राशि हुनेहरूको लागि विद्यार्थीहरूलाई सफलता प्राप्ति हुने योग रहन्छ। पहिलो नम्बरको राशि थियो तुला राशि। दोस्रो नम्बरमा रहन्छ मकर राशि। हुन त मकर राशिको लागि साढे साती दशा भएको छ। साढे साती दशा भए तापनि तपाईँलाई अहिलेको समयमा शुक्रको राजयोगले गर्दा, बुधादित्य योगले गर्दा तपाईँको अत्यन्तै सुन्दर रहन्छ। विशेष गरी मकर राशि हुनेहरूले शनिबारका दिन पिपलका फेदमा पानी चढाउनु अत्यन्तै उपयोगी हुने देखिन्छ। शनिको जप पाठ आदि गर्नु पनि राम्रो देखिन्छ। तर मकर राशि हुनेहरूको लागि दशम भावमा शुक्रको राजयोग रहन्छ, नवममा बुधादित्य योग रहन्छ, जसले गर्दा सरकारी काम कारबाही गर्दै हुनुहुन्छ, तपाईँ सरकारी जागिरमा हुनुहुन्छ भने तपाईँको सरुवा बढुवाको योग रहन्छ। सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ तपाईँ विद्यार्थी, सेवा आयोग, लोक सेवा आयोग, शिक्षक सेवा आयोग आदिको परीक्षा प्रतियोगिता यो असाेज महिनामा रह्यो अथवा चाहिँ तपाईँले चाहिँ यसको नतिजा कुरिरहनु भएको छ भने तपाईँलाई राम्रो नतिजा पनि प्राप्त हुन्छ तपाईँ सेवा आयोगको क्षेत्रमा लाग्नेहरूको लागि। यस्तै गरी तपाईँलाई नबनेका कामहरू बन्नेछन्, नबनेका भक्किएका, अड्किएका, बिग्रिएका काम, धेरै समयबाट अड्किएका कामहरू छन् भने त्यस्ता काम पनि मकर राशि हुनेहरूको लागि बन्नेछ। अत्यन्त सुन्दर रहेछ। शुक्रको राजयोग साथमा नौ स्थानमा बुधादित्य योग रहनाले तपाईँका नबनेका काम, भक्किएका र अड्किएका कामहरू बन्नेछन् भने फँसेको सम्पत्ति पनि उठ्ने योग रहन्छ तपाईँ मकर राशि हुनेहरूको लागि। तेस्रो नम्बरको राशि रहन्छ मिथुन राशि। मिथुन राशि हुनेहरूको लागि 2081 सालको असाेज महिना अत्यन्त सुन्दर रहन्छ। लग्नको मालिक बुध चतुर्थ भावमा बुधादित्य योग बनाएर बसेको छ। यसैले तपाईँको नाम कमाउने योग रहन्छ। नाम, दाम, इनाम, इज्जत, पद पदवी, प्रतिष्ठा कमाउने योग रहन्छ मिथुन राशि हुनेहरूको लागि। सामाजिक काम गर्नुहुन्छ तपाईँ, समाजसेवामूलक काममा गर्नुहुन्छ भने तपाईँलाई सफलता प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा लाग्नेहरूको लागि राजनीतिमा सफलता प्राप्ति हुनेछ भने नबनेका कामहरू बन्नेछन्। रमाइलो यात्रा हुने समय रहेको छ। पञ्चममा शुक्र ग्रह रहँदा वैदेशिक क्षेत्रमा पनि राम्रो हुनेछ। विदेशको क्षेत्र ताक्नुहुन्छ तपाईँ, विदेशको क्षेत्रमा सफलता प्राप्ति भइरहेको छैन, विदेशमा गर्न खोजेका कामहरू सफल भएका छैनन्, वैदेशिक क्षेत्रबाट तपाईँलाई घाटा भइरहेको छ भने तपाईँको यो असाेज महिनामा अत्यन्तै सुन्दर योग रहन्छ तपाईँलाई। विशेष गरी यो 2081 सालको असाेज महिना राम्रो रहन्छ मिथुन राशि हुनेहरूको लागि पनि। अर्को सातौं राशि 2081 सालको असोज महिनामा रहने 7 राशि हुनेहरूको लागि मैले जानकारी गराउँदैछु। अरू राशिहरूको पनि छ, विशेष गरी 7 राशिमा पनि राम्रो र धनी हुने राशिको बारेमा जानकारी गराउँदैछु। यिनीहरूका नराम्रा पक्षहरू केही स्वास्थ्यमा तलमाथि होलान्, कुनै राशिका, कुनै राशिको चाहिँ अन्य चिजहरू होलान्, तर ती क्षेत्रमा मैले विचार नगरिकन मात्रै तपाईँको राम्रा कुराहरू मात्रै भन्दैछु। मेष राशि अर्को नम्बरको चौथो नम्बरको राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि षष्ठम स्थानमा सूर्य र बुधको बुधादित्य योग रहन्छ। सप्तममा शुक्र स्वगृही भएका छन्। शुक्र स्वगृही भएर रहँदाखेरि व्यापार व्यवसाय बढेर जानेछ। दाम्पत्य जीवनमा सुमधुरता छाउने देखिन्छ। वैदेशिक क्षेत्रबाट मालामाल हुने योग रहन्छ। कामबाट प्रसन्नता हुनेछ। नसोचेको ठाउँबाट धन प्राप्तिको योग रहन्छ। अचानक धन सम्पत्ति प्राप्ति हुने योग रहन्छ भनेदेखि काम तपाईँको आफ्नो क्षेत्रबाट सफलता प्राप्ति हुने देखिन्छ। भेटघाट र रमाइलो समय रहनेछ। यो समय एक महिनाभरि तपाईँको रमझममा बित्ने देखिन्छ। घर घडेरी किन्न चाहनुहुन्छ भने घर घडेरीबाट लाभ हुने देखिन्छ। गाडी घोडाको योग पनि रहन्छ तपाईँलाई मेष राशि हुनेहरूको लागि। अर्को नम्बरको राशि रहन्छ कर्कट राशि। हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गर्नु होला है। हजुरले बिर्सिनु भएको छ भने म भने यी 7वटा राशिको बारेमा जानकारी गराउँदैछु। अर्को नम्बरको राशि रहन्छ तपाईँको पाँचौं नम्बरको राशि कर्कट राशि। कर्कट राशि उनीहरूको लागि पनि शनिको अडैया रहे तापनि शुक्रले चतुर्थ स्थानमा राजयोग बनाएको छ। तृतीय स्थानमा बुधादित्य योग रहन्छ, जसले गर्दा जग्गा जमिनको कारोबारमा तपाईँलाई सफलता प्राप्त हुनेछ। जो जग्गा जमिनको कारोबारी गर्नुहुन्छ, जग्गा किनबेचको कारोबारी, खरिद बिक्रीको कारोबार गर्नुहुन्छ भने तपाईँलाई राम्रो रहन्छ। पराक्रम भावमा बुधादित्य योग रहन्छ, जसले गर्दा पराक्रम बढेर जानेछ। जुनसुकै क्षेत्रमा पनि आँटेको कामहरू सफलता प्राप्त हुनेछ। नबनेका कामहरू बन्नेछन्, अड्किएका, भक्किएका र बिग्रिएका कामहरू बन्नेछन्। सफलता प्राप्तिको योग रहन्छ। विद्यार्थीहरूको लागि, विशेष गरी विद्यार्थीहरू खेल क्षेत्रमा लाग्नेहरूको लागि, कलाकारहरूका लागि, यस्तै गरी पत्रकारिता क्षेत्रमा लाग्नेहरूको लागि पनि राम्रो रहन्छ। व्यापार व्यवसाय तपाईँलाई चाहिँ घाटा मात्रै भइरहेको छ। व्यापार व्यवसायमा सफलता प्राप्त भएको थिएन भने व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। नयाँ काम गर्न चाहनेहरूको लागि नयाँ कामहरू हुनेछन्। तपाईँ कर्कट राशि हुनेहरूको लागि 2081 सालको असोज महिना अत्यन्तै भाग्यमानी राशिको रूपमा परिचित रहेको छ कर्कट राशि। कर्कट पछाडि अर्को छ कन्या राशि। कन्या राशिको त कुरै नगरौँ, किनकि 2081 सालभरि नै कन्या राशि उनीहरूको लागि अत्यन्तै राम्रो रहन्छ। लग्नमा बुधादित्य योग रहेको छ कन्या राशि उनीहरूको लागि। आय आर्जन बढेर जानेछ। व्यापार व्यवसाय सफलता प्राप्ति हुने देखिन्छ। फसेको धन उठ्नेछन् भनेदेखि तपाईँका फसेका, अड्किएका र धेरै लामो समयबाट नउठेका धन सम्पत्तिहरू उठ्नेछन्। ऋणहरू हट्नेछन्, रोगहरू हट्नेछन्, शत्रु बाधा हटेर जानेछ। आम्दानीका स्रोतहरू बढ्नेछन्। नयाँ व्यापार व्यवसायमा तपाईँलाई बढोत्तरी हुने देखिन्छ। नयाँ व्यापार व्यवसाय गर्न चाहनेहरूको लागि व्यापार व्यवसाय अत्यन्तै राम्रो रहन्छ। गाडी घोडा र घर घरेरी किन्न चाहनेहरूको लागि पनि अत्यन्तै सुन्दर रहन्छ। विद्यार्थी वर्गहरूको लागि शिक्षण पेसामा लाग्नुहुने, पत्रकारिता क्षेत्रमा लाग्नुहुनेहरूको लागि पनि 2081 सालको असोज महिना अत्यन्तै मालामालको योग रहन्छ कन्या राशि हुनेहरूको लागि। कन्या पछाडि अर्को रहन्छ धनु राशि। धनु राशि हुनेहरूको लागि 2081 साल कस्तो रहन्छ त भन्दा दशौं भावमा बुधादित्य योग रहन्छ। नयाँ लगानी गर्न चाहनेहरूको लागि, लगानी लगाउन चाहनेहरूको लागि राम्रो रहन्छ। राम्रो काममा तपाईँलाई सफलता प्राप्ति हुने देखिन्छ। कार्यक्षेत्रमा सफलता हुने देखिन्छ भने सरकारी जागिरमा हुनुहुन्छ तपाईँ, सरकारी क्षेत्रबाट जागिर गरिरहनु भएको छ भने तपाईँलाई सरुवा बढुवा, पदोन्नति होइन, स्थानान्तरण आदि तपाईँले सोचेको अनुकूल स्थानान्तरण हुन सक्ने सम्भावना रहन्छ भनेदेखि मुद्दा मामिलाहरूमा तपाईँ झन्झटमा फसिरहनु भएको छ भने मुद्दा मामिला तपाईँको पक्षमा फैसला हुनेछ। घर जग्गा अथवा चाहिँ घर जग्गाको कारोबारी गर्दै हुनुहुन्छ भने तपाईँलाई घर जग्गाको कारोबारीबाट प्रसन्नता प्राप्ति हुनेछ धनु राशि हुनेहरूको लागि। धनु, कन्या, कर्कट, मेष अनि मिथुन, त्यो पछाडि मकर र तुला, यी 7 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ 2081 सालको असोज महिनामा। मैले जानकारी गराएँ हजुरलाई। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला। सल्लाह सुझाव र जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ। तर भन्दै गर्दा 7 राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ, धनी हुँदै हुनुहुन्छ भन्दै गर्दाखेरि कामै नगरी कर्मै नगरी बसिरहने, पुरपुरमा हात लाएर ए मेरो त राशि राम्रो रहेछ भनेर बस्नेहरूको लागि भने अवश्य यो राशि होइन। मैले बार बार भनेको छु कि सुनै सुनको वर्षा र धनी धनको वर्षा पनि हुँदैन। तपाईँले सङ्घर्ष र कर्म भने अवश्य गर्नुपर्ने हुन्छ। हजुरसँग हामी बिदा हुन चाहन्छौँ। श्री हरि, जय श्रीमन्नारायण, ओम।